जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। के तपाई यो विशेष बार र यो विशेष नक्षत्रमा जन्मनु भएको छ? यदि तपाई यो विशेष बार र विशेष नक्षत्रमा जन्मनु भएको छ भने यो समायोजनलाई प्रवर्धमान योग भनिन्छ। प्रवर्धमान योग भनेको के त भन्दाखेरि लगातार क्रमशः क्रमबद्ध रूपमा चाहिँ बढाउँदै लैजाने, उकास्दै लैजाने, स्तर वृद्धि गर्दै जाने र उन्नतिमा बढाउँदै लैजाने योगलाई भनिन्छ प्रवर्धमान, विकासशील जन्म भनिन्छ, जसको जन्म पश्चात नै परिवारमा, समाजमा र जहाँ जहाँ ती व्यक्ति पुग्छन्, जहाँ जहाँ जो जोसँग ती व्यक्तिहरूको भेट हुन्छ, उनीहरूलाई पनि उनीहरूले के गर्छन् भने रक्षा गर्ने, वृद्धि गर्ने र अगाडि बढाउनको लागि चाहिँ उत्तरोत्तर मेहनत गर्ने यो योग बन्दछ। कसरी बन्दछ त यो योग भन्ने विषयमा विशेष जन्मबारमा 27 नक्षत्र मध्ये केही नक्षत्रको चाहिँ कम्बिनेसन बन्यो भने, कम्बिनेसन महत्त्वपूर्ण छ, यो सजिलै बन्दैन, तर तपाईलाई यो प्राप्त भएको छ भने मेरो भिडियोमा तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मनपर्छ भने लाइक सेयर पनि गर्न सक्नुहुनेछ। र कसरी बन्छ त प्रवर्धमान योग भन्ने विषयमा, जस्तो आइतबारको दिन रेवती नक्षत्र मीन राशि, आइतबारको दिन रेवती नक्षत्र मीन राशिमा परेको छ भने तपाई प्रवर्धमान योगमा जन्मनु भएको छ। तपाईले आफ्नो परिवार, आफ्नो समाज, आफ्ना साथीभाइ र आफैलाई पनि लगातार वृद्धि गर्दै जानुहुनेछ। ज्ञानको वृद्धि, चेतनाको वृद्धि, फिलान्थ्रोपिक वर्कहरूमा वृद्धि तपाईको हातबाट हुने कुरा पक्का छ। त्यस्तै गरी सोमबारको दिन रोहिणी नक्षत्रमा यदि तपाईको जन्म भएको छ भने तपाई प्रवर्धमान योगमा हुनुहुन्छ। तपाईले समाजको वृद्धि, समाजमा रहेका आफ्ना सम्पूर्ण साथीभाइहरूको वृद्धि, यसमा विशेष गरी धन र सम्पत्तिको वृद्धि, पारिवारिक संरचनामा रहेका चाहिँ गरिबी निवारण जस्ता कार्यहरू र क्रमशः परिवारका सम्पूर्ण स्रोत साधन वृद्धि गर्ने काम चाहिँ सोमबार रोहिणी नक्षत्रमा तपाईको यदि जन्म भएको छ भने तपाईले नै गर्ने हो। त्यस्तै गरी तपाई मंगलबार पुष्य नक्षत्रमा जन्मनु भएको छ भने मंगलबार पुष्य नक्षत्र कर्कट राशिको यो भाग हो। यदि यसमा तपाईको जन्म छ भने तपाई गाडी, भूमि, भवन, वाहन, सामाजिक सुरक्षा, सामाजिक भोग चलन र सम्पूर्ण सार्वजनिक पदमा रहेर लगालग समाज कल्याण गर्ने जिम्मा या त्यसको प्रवर्धन गर्ने जिम्मा चाहिँ तपाईलाई मिल्नेछ। यस कारणले गर्दा तपाईको जन्म मंगलबार पुष्य नक्षत्रमा चाहिँ हुन आउँछ, जसलाई प्रवर्धमान योग भनिन्छ। त्यस्तै गरी बुधबारको दिन यदि तपाई उत्तरफाल्गुनी नक्षत्रमा जन्मनु लिनुभयो भने तपाई बुधबारको दिन जन्मनु भएको छ र उत्तरफाल्गुनी नक्षत्र छ, सिंह राशि या कन्या राशि दुवैतिर पर्छ। सिंह राशिमा चाहिँ अति नै विशेष नक्षत्र पर्दछ र दोस्रो नक्षत्रहरू भनेको कन्या राशिमा पर्दछ। यदि तपाईको जन्म बुधबार भएको छ भने तपाई पनि लगातार सामाजिक कार्य, रोग ऋण शत्रुसँग चाहिँ छटपटिरहेका व्यक्तिहरूलाई चाहिँ प्रवर्धमान गर्ने अथवा तिनीहरूको चाहिँ सेवा गर्ने, सहारा दिने र तिनीहरूको चाहिँ उकास अथवा निकासको लागि चाहिँ अथक रूपमा काम गर्ने व्यक्तिको रूपमा तपाई यो संसारमा जन्म लिनुभएको छ। त्यस्तै गरी तपाई बिहिबारको जन्म छ, तपाईको बार बिहिबार छ र विशाखा नक्षत्र तपाईको जन्ममा परेको छ। यो तुला राशिमा पनि पर्दछ र वृश्चिक राशिमा पनि पर्दछ। यसमा बार र नक्षत्र महत्त्वपूर्ण हुन्छ। यदि तपाई यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईले हरेक पार्टनरसिप बिजनेसहरू, हरेक व्यावसायिक कारोबारहरू, हरेक प्रकारका चाहिँ धन सम्पदाहरूको चाहिँ उत्तर उत्तर प्रवर्धमान गर्दै जानुहुनेछ, क्रमशः वृद्धि गर्दै जानुहुनेछ, क्रमशः रक्षा गर्दै जानुहुनेछ र क्रमशः त्यसलाई चाहिँ स्तरोन्नति गरेर माथि माथि लैजानुहुनेछ। बिहिबार विशाखा नक्षत्रको तपाईको जन्म छ भने। त्यस्तै गरी तपाई शुक्रबारको दिन जन्मनु भएको छ र पूरबाषाढ़ाको नक्षत्र छ तपाईलाई, यो शुक्रको नक्षत्र हो, पूरबाषाढ़ धनु राशिको भाग हो र यदि तपाईको जन्म शुक्रबार पूरबाषाढ़ नक्षत्रमा तपाईको जन्म छ भने तपाई प्रवर्धमान योगमा हुनुहुन्छ, जसले गर्दाखेरि नियम कानुन सामाजिक लोक कल्याणको लागि चाहिँ तपाईले अथाह मेहनत गर्नुपर्ने हुन्छ, फिलान्थ्रोपिक कार्यहरू गर्नुपर्ने हुन्छ, लोक अथवा चाहिँ समाजको लागि चाहिँ घाँस बाँस कपासको लागि चाहिँ उच्च स्तरीय कार्यहरू गर्नुपर्ने जिम्मेवारी तपाईलाई दिएको छ। यही भएर शुक्रबार पूरबाषाढ़ नक्षत्रमा तपाईको जन्म छ भने तपाई जहाँ जानुहुन्छ, जोसँग भेट्नुहुन्छ या जो व्यक्ति तपाईको जीवनमा भेट हुन्छ उहाँहरूलाई अगाडि तपाईले स्तर उन्नत गर्दै लैजाने जिम्मेवारीहरू प्राप्त गर्नुहुन्छ। धनुराशि भएकोले अलि तपाईले भनेको जस्तो तपाईले बनाएको नियम फेल खाने कुराहरू चाहिँ हुन सक्छ, तर यसमा डन्डा लगाउनु पर्ने कुराहरू पनि अलि आउँछ। यो कुराहरू भने यसमा रहन्छ। त्यस्तै अन्तिम बार धनु राशिको यो कुरापछि अब अन्तिम बार शनिबारको दिन यदि तपाई धनिष्ठा नक्षत्रमा जन्म लिनुभएको छ भने धनिष्ठा नक्षत्रको दुईटा भाग मकर राशिमा पर्छ भने दुईटा भाग तपाईको कुम्भ राशिमा पर्छ। यो के हो त भन्दा व्यावसायिक अथवा चाहिँ गरिबी समस्या यी सम्पूर्ण चिजबिजहरूलाई जरो काटेर अगाडि जाने जुन क्षमता हुन्छ र आफ्ना इच्छाहरू पुरा गर्ने जुन क्षमता हुन्छ, साथीभाइ गुटको जुन इच्छा पूर्ति गर्ने जुन क्षमता हुन्छ, शनिबार धनिष्ठा नक्षत्रमा जन्मनेहरूको चाहिँ यो प्रवर्धमान योग हो। अब तपाईको आवश्यकता अनुसार तपाईको जीवनमा के अप्ठ्यारो परेको छ, कुन बार कुन नक्षत्रमा जन्मेको व्यक्ति तपाईलाई भेट भएको छ, त्यसको आधारमा यदि प्रवर्धमान योग बनेको छ भने उसको सहारा लिएर पनि तपाईको जीवनलाई अगाडि लैजान सकिन्छ। किनभने नक्षत्र भनेको विचारको पोको हो र जो जो त्यो बार त्यो नक्षत्रमा जन्मिन्छन् उनीहरूसँग त्यो कार्य गर्ने चाहिँ स्पेसल टुल, गिफ्टेड टुल हुन्छ। प्रकृतिले नै ती टुलहरू, ती औजारहरू चाहिँ दिएको हुन्छ। यस कारणले गर्दाखेरि प्रवर्धमान योग नै अति नै दिव्य योग छ। चाहे तपाईँ साथी बनाउनुहोस्, चाहे बिजनेस पार्टनर बनाउनुहोस्, चाहे जीवन साथी बनाउनुहोस्, तपाईको समस्यालाई काट्दै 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 तपाईलाई फिक्स गर्दै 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 लिएर गएर चाहिँ स्तर उन्नत गर्ने काम चाहिँ प्रवर्धमान योगमा जन्मेका व्यक्तिहरूले गर्ने गर्दछन्। यसरी मैले तपाईलाई आज प्रवर्धमान योग, विशेष जन्मबार र विशेष नक्षत्रहरूको चाहिँ समायोजनले बन्ने योगको बारेमा बताएँ। यदि तपाईको जीवनसँग यो मेल खाएको छ र तपाईले लोक प्रवर्धनको लागि चाहिँ ठुलै कार्यहरू गर्नुभएको छ भने मलाई कमेन्टमा बताउनु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।